ल आज हामी क्लास 12 को यो कम्प्लेक्स नम्बर पोर्सनको भिडियो लिएर आइसकेको छौँ हजुरहरूको अगाडि। आज यो भिडियोमा मैले कम्प्लेक्स नम्बरमा सोध्न सक्ने मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू सल्भ गरेर देखाउने छु, कसरी सल्भ गर्ने। यो क्वेसनहरू लास्ट इम्पोर्टेन्ट हो, म्याथभरिकै सबभन्दा सजिलो तर लास्ट इम्पोर्टेन्ट क्वेसन हो। ल हामी भिडियोतर्फ लागौँ है। हाम्रो यहाँ क्वेसन छ, for any positive integer n, r cos theta plus I sine थिटाको power n equals to आरको power n cos n theta plus I sine theta. अब क्वेसन नम्बर 1 मा छ, name the theorem for positive integer n। अब यो कुन थ्योरम हो? हामीले क्लास 12 मा कम्प्लेक्स नम्बरमा एउटा थ्योरम मात्र पढेको छौँ। के हो त्यो? डिमोइभ्रिस थ्योरम हो। त्यही भएर यहाँ हेर्नुहोस्, आरको पावर एन, अब माथिको यो हेर्नुहोस्, यो होलको पावरमा एन छ होइन, अनि त्यही यो एनको पावर यो सबैमा गएर मल्टिप्लाई हुन्छ। यो आर जुन मोडलस भयो होइन, आर भनेको त मोडलस हो, आरको पावरमा एन जान्छ अनि ठिटासँग एम्प्लिच्युडसँग गएर मल्टिप्लाई हुन्छ। यो कुन थ्योरम भयो? यो डिमोइभ्रिस थ्योरम भयो। त्यही भएर हामीलाई यो सल्युसन लेख्दाखेरि म 1 को सल्युसनमा देख्छु, the name of the theorem is THEOREM, theorem is De Moivre's theorem, MOIVRES, De Moivre's, THEOREM, De Moivre's theorem. हाम्रो यति लेखे एक मार्क्स आयो। अब जाउँ हाम्रो क्वेसन नम्बर 2 मा के भनेको छ, reduce the given statement when we replace by n by minus n। अब के भनेको छ, हाम्रो एक्सप्रेसन सबभन्दा सुरुमा के दिएको छ स्टेटमेन्ट, are cos theta, हेर्नुहोस् यहाँ r cos theta plus I sine theta होलको पावरमा एन दिएको छ होइन, इक्वल्स टु आरको power n cos n theta plus I sine n theta दिएको छ। यति भयो होइन, हाम्रो यो गिभेन भयो। अब हामीलाई क्वेसनमा के भनेको छ यहाँ हेर्नुहोस्, एनलाई माइनस एनले रिप्लेस गर्नको लागि, एनलाई माइनस एनले रिप्लेस गर्ने बेला हामीलाई के हुन्छ, n r cos theta plus I sine theta होलको पावरमा माइनस एन मैले राखेँ है। अब हेर्नुहोस् यहाँ जब यहाँ एन थियो आरको भ्यालुमा इक्वल्स टुमा हेर्नुहोस् आर हाम्रो राइट ह्यान्ड साइडमा, अब यो एन गएर आरको पावरमा बस्छ, त्यसै गरी यो माइनस एन पनि गएर आरको पावरमा बस्छ। अब हेर्नुहोस् यो एन, अब यो साइड हेर्नुहोस् त, यो एन आएर यहाँ एन ठिटा भएर मल्टिप्लाई ठिटासँग मल्टिप्लाई भएको थियो, त्यस्तै गरी यहाँ पनि माइनस एन, यो माइनस एन यो ठिटासँग गएर मल्टिप्लाईमा बस्छ, cos minus n theta plus I sine minus n theta, यति भयो हाम्रो होइन। ल यो यति गर्दा हाम्रो यो 2 नम्बरको सल्युसन भयो। 2 नम्बर गर्दा यो गर्दा हाम्रो फेरि 1 मार्क्स आयो, 2 मार्क्स आयो हाम्रो। अब के भनेको छ क्वेसन नम्बर थर्डमा लागौँ, के भनेको छ क्वेसन नम्बर थर्डमा, what does r represent in the above statement. यो आरले एभभ स्टेटमेन्टको यो आरले के रिप्रेजेन्ट गरेको छ? आर भनेको त त्यो हो, हामीले 11 क्लासमै पढेको थियौँ, आरले त मोडुलस रिप्रेजेन्ट गर्छ। इफ जस्तो हेर्नु, मैले यहाँ 3 नम्बरको सल्युसन गर्दाखेरि डाइरेक्ट हामीले यहाँ डाइरेक्ट लेखिदिनु are represent the modulus. तर म हजुरलाई बुझाउनको लागि यहाँ हेर्नुहोस्, अब जस्तो हाम्रो जेड इक्वल्स टु I होइन एक्स प्लस आइवाई भन्ने एउटा कम्प्लेक्स नम्बर छ होइन, अनि यसमा आर भनेको के भयो, x square plus y square. हामीले 11 क्लासमा पढेको हो कि होइन भन्नुहोस् त तपाईँहरू, पढेको हो। अनि आर भनेको के हो, मोडुलस हो। मोडुलस भनेको जेड यसरी लेख्दा पनि भयो, नत्र आरले यसलाई सिम्पली डिनोट गरिन्छ। त्यही भएर थर्ड नम्बरको एन्सर भयो आर रिप्रेजेन्ट्स होइन small r, r represents the modulus, MODULUS, modulus in the above statement, above statement. अब हेर्नुहोस्, अब के भन्ने छ, write any one application of the above statement. अब डिमोइभ्रिस थ्योरमको एउटा कुनै एप्लिकेसन लेख्नलाई हामीलाई भनेको छ। के हो यसको एप्लिकेसन? हामीले त पढेको छौँ डिमोइभ्रिस थ्योरमले अब के हुन्छ, पावर गएर मल्टिप्लाई हुन्छ, त्यो के भन्छ मोडुलससँग, मोडुलसको पावरमा जान्छ होइन, अनि ठिटामा गएर मल्टिप्लाई हुन्छ। त्यस्तै यसको एउटा मेन सबभन्दा इम्पोर्टेन्ट एप्लिकेसन यो हो, एन्थ रुट फाइन्ड आउट गर्ने। जस्तो अब कुनै पनि हामीसँग कम्प्लेक्स नम्बर छ z equals to x plus iy complex number छ। अब यसको स्क्वायर रुट निकाल्नु पर्यो, क्युब रुट निकाल्नु पर्यो, फोर्थ रुट निकाल्नु पर्यो, जति रुट निकाल्दा नि पाइयो डिमोइभ्रिस थ्योरमको युज गरेर। त्यही भएर म 4 नम्बरको एन्सरमा आउँछ, 5 नम्बरको एन्सर होइन, यो 5 नम्बरको एन्सर हो, म 4 नम्बर यसपछि भन्छु ल, त्यो एउटा मैले सरी ल यो मिस्टेक छोडेको छु मैले। अनि एप्लिकेसन के भन्ने छ, its one application is to find out the nth root of any complex number, of any Complex number. De Moivre's थ्योरमको use गरेर हामी कुनै पनि कम्प्लेक्स नम्बरको जति रुट निकाल्न मन लाग्छ त्यति रुट निकाल्न मिल्छ। र मैले 4 नम्बरको क्वेसन मिस गरेको थिएँ। यसमा के भन्छ, what does the theta represent in the above statement. अब हाम्रो यो एभबको जुन स्टेटमेन्ट छ यहाँ, यो एभब स्टेटमेन्टमा थिटाले के रिप्रेजेन्ट गरेको छ? थिटाले त हाम्रो त्यो के भन्छ एङ्गल रिप्रेजेन्ट गर्छ, तर एङ्गललाई हामीले स्ट्यान्डर्ड फर्ममा भन्दाखेरि एङ्गल होइन, हामी यसलाई एम्प्लिच्युड नत्र आर्गुमेन्ट भन्छौँ यसलाई है। त्यही भएर theta represents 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 ARGUMENT argument. याद राख्नु, यो थिटा भनेको एम्प्लिच्युड नत्र आर्गुमेन्ट भन्दा नि हुन्छ, एम्प्लिच्युड भन्दा नि हुन्छ, तर यहाँ एङ्गल भन्न पाइँदैन ल। Theta represents argument slash amplitude in the above statement. Above STATEMENT। यति गरेर हाम्रो 5 मार्क्सको क्वेसन सल्भ भइसक्यो। यहाँ हेर्नुहोस्, यसको 1 मार्क्स आयो होइन, डाइरेक्ट यहाँ लेख्ने डिमोइभ्रिस थ्योरम हो भनेर 1 मार्क्स आयो। अनि यहाँ गएर एनको ठाउँमा माइनस एन राख्ने, त्यसको पनि 1 मार्क्स आयो। अनि त्यसपछि आरले के रिप्रेजेन्ट गरेको छ, मोडलसलाई रिप्रेजेन्ट गरेको छ, यसको पनि 1 मार्क्स आयो हाम्रो। अनि थिटा रिप्रेजेन्ट के गरेको छ, थिटाले त आर्गुमेन्टलाई रिप्रेजेन्ट गरेको छ, त्यहाँ आर्गुमेन्ट लेख्ने बित्तिकै हाम्रो 1 मार्क्स आयो। अनि एउटा यसको 1 एप्लिकेसन पनि सोधेको छ, एप्लिकेसन यसले एन्थ रुट फाइन्ड आउट गर्न हेल्प गर्छ। अनि त्यसपछि अब जाऊँ हामी अब अर्को क्वेसनमा, applies De Moivre's theorems to compute 1 plus आईको power 24। अब 1 प्लस आईको पावर 24लाई कम्प्युट गर्ने, त्यो नि डिमोइभ्रिस थ्योरम युज गरेर 1 प्लस आईको पावर 24। अब हामी यो ब्राकेटको बाहिर पावर जति भयो नि अहिले हामी यसलाई माइन्ड नगरौँ। अब हेरौँ ब्राकेटभित्र के को छ, 1 प्लस I मात्र छ। मैले let z equals to 1 plus i, अब यसलाई म कम्पेयर गर्छु z equals to x plus आइवाईसँग। X plus आइवाईसँग मैले त्यो यसलाई कम्पेयर गर्दाखेरि x equals to 1 आयो होइन, अनि त्यसपछि y भनेको पनि त 1 आयो हाम्रो। अब हामीलाई अब मोडलस निकाल्नुपर्छ। मोडलस भनेको के हो, x square plus y square हो कि होइन? त्यस्तै हेर्नु, एक्सको भ्यालु 1 स्क्वायर, 1 स्क्वायर भनेको रुट अन्डर 2 हाम्रो मोडलस आइसक्यो। अब हामीलाई त एम्प्लिच्युड पनि चाहियो, एङ्गल सिम्पली बुझ्दाखेरि एङ्गल एम्प्लिच्युड निकाल्नको लागि tan theta equals to y by x। हामीलाई सबैलाई थाहा छ tan theta भनेको y by x हुन्छ त, or tan theta equals to y value हाम्रो कति छ, 1 छ, अनि x भनेको कति छ, 1 छ, or tan theta equals to हाम्रो 1 आयो। tan theta equals to हाम्रो 1 भनेको कति हो, tan 45 को भ्यालु 1 हो कि होइन भन्नुहोस् त। त्यही भएर theta equals to 45 degree आयो। हेर्नुहोस् यो हाम्रो x पनि पोजिटिभ छ अनि त्यसपछि y पनि पोजिटिभ छ। x र y दुवै पोजिटिभ कुन क्वाड्रेन्टमा हुन्छ, फर्स्ट क्वाड्रेन्टमा हुन्छ। त्यही भएर हामीले 45 गऱ्यौँ। If second क्वाड्रेन्टमा भएको भए 100 माइनस 45 गर्नु पर्थ्यो, थर्डमा क्वाड्रेन्टमा भएको भए 270 माइनस 45 गर्नु पर्थ्यो। तर अहिले त हाम्रो यो x र y दुवै पोजिटिभ छ, दुवै पोजिटिभ कुन क्वाड्रेन्टमा पर्छ, कास्ट रुलको बेसिसमा। यहाँ हेर्नुहोस् त CAST, योमा अब अल जति साइन ट्रिग्नोमेट्रिक जति रेसियो छ सबै यो फर्स्ट क्वाड्रेन्टमा गएर पोजिटिभ हुन्छ होइन। अनि त्यस्तै यो त्यही भएर theta equals to 45 degree मात्र भयो। अब हामी माथिको यो क्वेसनलाई अब यो यतिलाई हामी पोलार फर्ममा रिप्रेजेन्ट गरौँ। 1 प्लस आईलाई in polar form, polar फर्ममा रिप्रेजेन्ट गर्दाखेरि यही फर्ममा हेर्नुहोस्, यही फर्ममा हामीलाई रिप्रेजेन्ट गर्नुपर्छ होइन। अनि हेर्नुहोस् अब हाम्रो सबभन्दा सुरुमा आरको भ्यालु लेख्नुपर्छ। आरको भ्यालु भनेको √2 भयो हो कि होइन। अनि कस लेख्नुपर्छ, कस, अनि कस थिटाको भ्यालु कति आएको छ, 45 डिग्री आएको छ। 45 degree plus I sine अनि थिटाको भ्यालु फेरि 45 डिग्री, यति भयो हाम्रो कस। यो के भयो हाम्रो डाइरेक्ट कुन फर्ममा गयो, पोलार फर्ममा गयो, पोलार फर्ममा गयो होइन। अब मलाई 1 प्लस आईको होलको पावरमा 24 निकाल्नु छ। अब हामी डिमोइभ्रिस थ्योरम लगाइदिने, cos 45 degree plus I sine 45 degree, अब यतिको होलको पावरमा 24 छ होइन। अब हेर्नुहोस्, अब म डिमोइभ्रिस थ्योरम लगाउनको लागि के गर्ने, √2 को पावरमा 24 हालिदिने, अनि cos 45 into 24 plus I sine 45 into 24 गर्दाखेरि हाम्रो डिमोइभ्रिस थ्योरम अप्लाई गरेँ। अब हेर्नुहोस् म अब क्यालकुलेट गरेर देखाउँछु। √2 होलको पावरमा 24 कति भयो, 4096, 4096 cos 45 into 45 into 24 गर्दाखेरि 10280 हुन्छ। Cos 1080 plus I sine 1080 भयो, भयो कि भएन? अब 4096। अब cos 1080 को भ्यालु हामीले घोकेको त हुँदैन, अब त्यो क्यालकुलेटर युज गर्दा नि हुन्छ। cos यति भनेको 1 हुन्छ, अनि I sine 1080 भनेको 0 हुन्छ, हेर्न सक्नुहुन्छ। यतिको भ्यालु 0 आयो होइन, यति आयो। अनि 4096 इन्टु 1 भनेको त 4096। यति गर्दा हाम्रो 2 मार्क्स ह्यान्डमा, हाम्रो खल्तीमा 2 मार्क्स आयो। ल यति गऱ्यो भने एउटा यो क्वेसन पनि सल्भ भइसक्यो, यो 5 मार्क्सको क्वेसन सल्भ भइसक्यो, यो 2 मार्क्सको क्वेसन सल्भ भइसक्यो, 5 to 7 भयो होइन। अब जाऊँ हाम्रो यो सी नम्बरको क्वेसनमा के भनेको छ। सी नम्बरको क्वेसन क्युब रुट अफ युनिटीको बाट सोधेको छ। हेर्नुहोस्, find the value of omega मोडुलसभित्र omega plus omega square. अब यो सी नम्बरको क्वेसनमा के भनेको छ, फाइन्ड the value of मोडुलसको omega plus modulus omega square where omega is the cube root of unity. अब क्युब रुटको युनिटीको हामीले प्रपर्टिज लगाउनु पर्छ होइन। अब हामीले त पढेको छौँ क्युब रुट अफ युनिटी निकाल्दाखेरि एउटा युनिटी एउटा क्युब रुट हुन्छ, ओमेगा हुन्छ, एउटा ओमेगा स्क्वायर हुन्छ र एउटा 1 हुन्छ। 1 मात्र रियल क्युब रुट भयो, अनि यो दुइटै भयो कुन क्युब रुट भयो, हाम्रो इमेजिनरी क्युब रुट भयो। त्यही भएर ओमेगाको भ्यालु कति हुन्छ, -1 प्लस रुट 3 आईको डिभाइड बाई 2। अनि त्यसै गरी ओमेगा स्क्वायरको भ्यालु के हुन्छ, -1 minus root 3 I divide by 2 हुन्छ। अब त्यस्तै गरी हाम्रो क्वेसनमा के सोधेको छ, find the value of omega plus omega square. Omega plus omega square, ओमेगाको value यति छ। अब हामी ओमेगाको मोडुलस निकाल्नुपर्छ। मोडुलस निकाल्नको लागि रुट अन्डर -1 बाई 2को होल स्क्वायर प्लस रुट 3 बाई 2को होल स्क्वायर गर्नुपर्छ। यति गर्दाखेरि कति हुन्छ ल क्यालकुलेटरमै गरौँ न त। -1 बाई 2को whole square plus root 3 upon 2को whole square कति आयो, यो भ्यालु 1 आउँछ होइन। अनि त्यसै गरी अब ओमेगा स्क्वायरको मोडुलस निकालौँ न, कति हुँदो रहेछ, ओमेगाको हुन्छ कति हुन्छ। अब यहाँ हेर्नुहोस्, ओमेगा स्क्वायरमा -1 बाई 2को होल स्क्वायर अनि प्लस माइनस रुट 3 बाई 2को होल स्क्वायर। यति गर्दा यसको भ्यालु पनि 1 आउँछ। नाउ अब पुट गरिदिउँ हामी ल। Now modulus omega plus modulus omega square equals to, यसको भ्यालु यो 1 आएको थियो, प्लस यसको भ्यालु 1 आयो, 1 प्लस 1 इक्वल्स टु 2। यति गरेर हाम्रो 1 मार्क्स आयो। यो 8 मार्क्सको क्वेसन हेर्नुहोस्। यति गर्दाखेरि हाम्रो 8 मार्क्सको क्वेसन आयो। हुन त लास्टै सजिलो हो, तर इक्जाममा सोधिरहेको हुन्छ। अनि मोस्ट स्टुडेन्टले यो ठिटा हुन्छ नि, यो एम्प्लिच्युड क्यालकुलेसन गर्ने बेला नि बिगारिरहेको हुन्छ। यति गरेर हाम्रो 1 नम्बरको क्वेसन सक्यो। अब 2 नम्बरतर्फ लागौँ। के भनेको छ 2 नम्बरको म डाइरेक्ट मुखले डिस्कस गरिदिन्छु। हेर्नुहोस् 2 नम्बरको क्वेसनमा के भनेको छ। अब Z1 equals to R1 cos theta 1 plus I sine theta 1 अनि Z2 equals to R2 cos theta 2 plus I sine theta 2। यहाँ हेर्नुहोस् त, Z1 दिएको छ R1 cos theta 1 plus I sine theta 1 छ होइन। अनि Z2 भनेको R2 cos theta 2 plus I sine theta 2 छ। यसलाई म पहिला युलर फर्म्समा लग्छु। युलर फर्ममा लग्ने बेला के गर्नुपर्छ, R1 eco पावरमा I theta 1 आउँछ यसको, अनि यसको पनि R2 eco पावरमा I theta 2। R2 जुन मोडुलस छ त्यो बेसमा लेखिन्छ, त्यसपछि ई लेख्ने युलर्स फर्ममा लग्नको लागि, अनि त्यसको पछि त्यसको पावरमा मोडुलस होइन इमेजिनरी राख्ने, आई राख्ने, अनि एम्प्लिच्युड के छ यसमा थिटा 1 थियो त्यही भएर मैले थिटा 1 राखेँ, अनि यसमा थिटा 2 छ त्यही भएर मैले थिटा 2 राखेँ। अब क्वेसन 1मा के सोधेछ, what is the argument of theta 1 into theta 2, होइन Z1 into Z2, Z1 into Z2 गऱ्यो भने अब यो दुइटालाई मल्टिप्लाई गर्दाखेरि R1 eco power I theta 1 into R2 eco power I theta 2 गरौँ त के हुन्छ, R1 into R2 यहाँ आयो, आयो कि आएन। अनि त्यसपछि अब दुइटामा हेर्नुहोस् त दुइटैको बेस सेम छ ई र ई, त्यही भएर पावर एड हुन्छ, I theta 1 plus I theta 2 भयो। अनि त्यसपछि R1 R2 eco पावरमा I दुइटामा कमन लिँदाखेरि के हुन्छ, theta 1 plus theta 2 भयो। अनि त्यसपछि हेर्नुहोस् अब यो theta 1 plus theta 2 भनेको के भयो, Z1 into Z2 गर्दाखेरि अब यो Z1 Z2 को एम्प्लिच्युड जुन हुन्छ नि, आर्गुमेन्ट जुन भन्छौँ हामी, त्यसलाई theta 1 plus theta 2 भनिन्छ। त्यही भएर 1 नम्बरको एन्सरमा के हुन्छ, argument of Z1 into Z2 is argument ARG, यसरी यसलाई ARG Z1 Z2 equals to theta 1 plus theta 2 गरिदिने। अनि के भनेको छ, what is the modulus of Z1 into Z2। Modulus भनेको के हो, R1 र R2 को मल्टिप्लिकेसन। हेर्नु त यहाँ मोडुलस भनेको के हो, यहाँ बेस यो हेर्नुहोस् त यो कफिसियन्ट भन्दा नि पाइयो, ई को यता साइडमा के छ R1 R2 छ कि छैन। त्यही भएर यो 2 नम्बरको क्वेसनमा modulus of Z1 Z2 के भयो, R1 R2 भयो, यो theta 1 plus theta 2 भयो। अब हेरौँ त what is the amplitude. Amplitude भनेको के हो, यहाँ हेर्नुहोस् त what is the, होइन पोलार फर्म पहिला गरौँ न, What is the polar form of z1 z2? अब Z1 Z2 को त मैले युलर फर्ममा लगेँ, अब यसको पोलार फर्म पनि लेख्न मिल्छ। हेर्नुहोस् यहाँ हेर्नु, Z1 Z2 equals to पहिला हामीलाई मोडुलसको लेख्नुपर्छ, अनि त्यसपछि कस। अब हेर्नुहोस् त, अब हाम्रो एम्प्लिच्युडमा कति छ, थीटा 1 प्लस थीटा 2, त्यही भएर cos theta 1 plus theta 2 plus I sine फेरि थीटा 1 प्लस थीटा 2। यति गऱ्यो भने पुग्यो हाम्रो, यो पोलार फर्ममा गइसक्यो। Z1 Z2 को भ्यालु पोलार फर्ममा यहाँ हेर्नुहोस् गइसक्यो होइन। अब हेर्नुहोस्, अब के भनेको छ, write the amplitude of z equals to r cos theta plus I sine theta. मैले अघि नै के भनेको थिएँ, एम्प्लिच्युड अथवा आर्गुमेन्ट भनेको के हो, यो कस र साइनको एङ्गललाई मात्र, एङ्गललाई एम्प्लिच्युड भनिन्छ। त्यही भएर यसको एम्प्लिच्युडको के हुन्छ, जेडको एम्प्लिच्युड थिटा हुन्छ, जेडको एम्प्लिच्युड थिटा। अब हेर्नुहोस् फेरि अघिको जस्तै क्वेसन आइसक्यो, apply De Moivre's theorem to compute -1 minus root 3 power आईको होल पावर 4 आयो होइन। यहाँ हेर्नुहोस् त, अघि मैले भनेको थिएँ हजुरलाई कम्प्युट हे गरेर, यस्तै योभन्दा त सजिलै क्वेसन रहेछ, यसमा त पावर 24 छ, यसमा झन् पावर सानो छ। यो क्वेसन मैले गरिराखेँ अगाडिको जस्तै सल्भ गर्न पाइन्छ, यसरी पनि सल्भ गर्ने हो। म देखाइदिँदैछु कसरी सल्भ गर्ने। अघि भर्खर मैले सल्भ गरेको थिएँ नि, यस्तै गरी हेर्नुहोस्, पहिला कम्पेयर गर्ने जेडसँग होइन, अनि एक्सवाईको भ्यालु निकाल्ने, त्यसपछि थिटाको भ्यालु निकाल्ने, अनि त्यसपछि पोलार फर्ममा लगाउने, अनि त्यसपछि केही गर्नु पर्दैन, डाइरेक्ट सिम्पली डिमोइभ्रिज थ्योरम लगाइदिने, अनि हाम्रो एन्सर आउँछ। अब म एउटा यो क्वेसन गरिदिन्छु आजको लागि। 2 को सीमा हेर्नुहोस्, if omega is a cube root of unity, find the value of 1 plus omega minus omega square times 1 minus omega plus omega square. अब यसको भ्यालु निकाल्नको लागि हेर्नुहोस्, म हजुरहरूलाई सिकाउँछु के भन्छ। हामीलाई क्युब रुटको त थाहा छ के हुन्छ, प्रपर्टी 1 प्लस तिनवटा क्युब रुट, यो युनिटीको तिनवटा क्युब रुट के हुन्छ, एउटा 1 हुन्छ, एउटा ओमेगा हुन्छ र एउटा ओमेगा स्क्वायर हुन्छ। तिनटैको सम गऱ्यो भने 0 हुन्छ, हामी सबैलाई थाहा छ। त्यस्तै गरी यहाँ हेर, अब हामीले दुईवटा प्रपर्टीमा युज गर्नुपर्छ। 1 प्लस ओमेगा भनेको माइनस ओमेगा स्क्वायर हुन्छ एउटा, यो एउटा म एउटा राख्छु अहिलेलाई, अनि त्यसपछि हेर्नुहोस् 1 plus omega square equals to minus omega हुन्छ। यति हामीलाई युज गर्नुपर्छ अहिलेको लागि। हेर्नुहोस् क्वेसनमा के भनेको छ, 1 plus omega minus omega square times 1 minus omega plus omega square. हेर्नुहोस् 1 प्लस ओमेगाको ठाउँमा म माइनस ओमेगा स्क्वायर लेख्न पाउँछु कि पाउँदिनँ भन्नुहोस् त, minus omega square minus omega square. अनि त्यसै गरी हेर्नुहोस् यो माइनस ओमेगालाई अहिले नेग्लेक्ट गरिदिनु, इग्नोर गरिदिनुहोस्, अनि 1 प्लस ओमेगा स्क्वायरको ठाउँमा माइनस ओमेगा माइनस ओमेगा म लेख्न पाउँछु। अनि यसै गरी माइनस 2 ओमेगा स्क्वायर, यो माइनस 2 ओमेगा भयो। अनि त्यसै गरी अब हेर्नु, अब म दुइटालाई मल्टिप्लाई गरिदिँदा के हुन्छ हेर्नुहोस् त, minus 2 omega minus minus गरेर प्लस हुन्छ, 2 इन्टु 2 4 हुन्छ। अनि ओमेगा स्क्वायर इन्टु ओमेगा के भयो, 4 ओमेगा क्युब। अनि हामी सबैलाई एउटा ओमेगाको प्रपर्टी थाहा छ, ओमेगा क्युब इक्वल्स टु 1 हुन्छ, त्यही भएर 4 इन्टु 1 भयो, त्यही भएर यसको एन्सर 4 भयो। यसै गरी हाम्रो यो क्वेसन 2 नम्बरको फर्स्ट क्वेसन यहाँ छ, find the cube root of unity if omega be an imaginary cube root of unity then prove that 1 plus omega plus omega square कति हुन्छ। हामीले त पढाएका छौँ 1 प्लस ओमेगा प्लस ओमेगा स्क्वायरको इक्वल्स टु 0 हुन्छ। अब त्यही कुरा प्रुभ गर्नुपर्छ। अब अर्को यो क्वेसन भयो एउटा अर्को क्वेसन के भनेको छ, सल्भ जेडको पावर 6 इक्वल्स टु 1। यहाँ हेर्नुहोस्, यहाँ यो क्वेसन भन्यो find the cube root of unity भन्यो भने जेडको power cube 3 equals to 1 यो प्रुभ गर्न भनेको छ। अनि यहाँ जेडको पावर 6 इक्वल्स टु 1। आज म हजुरलाई क्युब मात्र होइन यो क्वेसन त गर्छु नै गर्छु आज, तर सबभन्दा सुरुमा म आज जेडको पावर 6 इक्वल्स टु 1 निकाल्यो भने त्यो निकाल्ने ट्राई गर्छु, अनि हजुरलाई सिक्नु होला राम्ररी कसरी त्यो गर्ने। अनि यो जान्यो भने त त्यो 3 पावर निकाल्न त जानिहालिन्छ नि, त्यही भएर म आज यो 6 मात्र गर्छु, 3हरू बेला आफै गर्नु होला। अनि त्यसपछि के भन्छ, स्टेट डिमोइभ्रिज थ्योरम मैले हिजो अस्तिकै भिडियोमा देखाएको थिएँ होइन, योभन्दा पार्ट 1 को भिडियोमा। अनि find the cube root of the complex number, यहाँ जसरी अब यहाँ जेडको पावरमा 6 को क्युब रुट निकाल होइन, त्यो 6th root निकाल्छु, त्यसै गरी यहाँ क्युब रुट पनि त्यसरी नै निकाल्नुपर्छ हामीलाई। त्यही भएर यो नि गरिराख्नु पर्दैन। अहिले म यो भिडियो एउटा सबभन्दा मेन क्वेसन भनेको यो हो अहिले, क्युब रुट कसरी निकाल्ने, 6th root कसरी निकाल्ने। हामीले त डिमोइभ्रिज थ्योरमको पढाएको छौँ कि यसको एउटा एप्लिकेसन भनेको कुनै पनि अब कम्प्लेक्स नम्बरको जति क्युब रुट निकाल्ने नि मिल्छ डिमोइभ्रिज थ्योरमले। अब त्यही एप्लाई गरेर हामी यो क्वेसन सल्भ गर्छौँ। ल अब ढिला नगरी क्वेसन सल्भ गर्नतर्फ लागौँ न। के भनेको छ, सबभन्दा सुरुमा म क्वेसन लेख्छु ल, जेडको पावर 6 इक्वल्स टु 1, यसलाई म जेडको पावर 6 इक्वल्स टु 1 प्लस 0 इन्टु I लेख्न मिल्छ? मिल्छ कि मिल्दैन भन्नुहोस् त? मिल्छ। अब यो पावरलाई एकछिन बिर्सिदिउँ, यसलाई अब कम्पेयर गरौँ, z is equal to let's compare with z equals to x plus iy। अहिले यो 6 पावरलाई अहिले बिर्स्यौँ, केही यसलाई याद राख्नु पर्दैन अहिलेको लागि।
अब एक्ससँग कम्पेयर गऱ्यो भने एक्सको भ्यालु 1 आयो र वाइको भ्यालु कति आयो? 0 आयो। अब हामीलाई अब आर चाहिन्छ। अब सबभन्दा सुरुमा यस्तोलाई पोलार फर्ममा कन्भर्ट गर्नको लागि, पोलार फर्ममा कन्भर्ट गर्नलाई हामीलाई त मोडुलस चाहियो। मोडुलस चाहिएको लागि अब के गर्ने? मोडुलस निकाल्ने, x square plus y square. X square गऱ्यो भने 1 स्क्वायर प्लस 0 स्क्वायर भनेको कति आउँछ? यो आउँछ 1। अब हामीलाई त टेन थिटाको भ्यालु पनि चाहियो। Tan theta equals to y by x. Tan theta भनेको त why by x हुन्छ त। अर अब वाइको भ्यालु पुट गरौँ र एक्सको भ्यालु पुट गरौँ। वाइको भ्यालु कति आएको छ? 0 आएको छ र एक्सको भ्यालु 1 छ भने 1। Or tan theta equals to यो 0को 0 भयो। अब टेन कति 0 हुन्छ भन्नुहोस् त? टेन 0 0 हुन्छ कि हुँदैन? टेन थिटा इक्वल्स टु 0लाई टेन 0 लेख्न मिल्छ, 0 degree. Therefore theta equals to 0 degree. हाम्रो आरको भ्यालु पनि आयो, अब थिटाको भ्यालु पनि आयो भने अब यसलाई अब पोलार फर्ममा कन्भर्ट गरेर के गर्नुपर्छ? In polar form. Polar फर्ममा के चाहियो? एउटा आरको भ्यालु चाहियो र एउटा थिटाको भ्यालु चाहियो। अरू सबै त त्यस्तै हो, cos theta plus I sine थिटामा लग्ने। अब यसलाई पोलार फर्ममा लग्नको लागि जेड आर भनेको आर, यसको म जेनरल फर्म लेख्छु पहिला, I sine theta आउँछ। अब जेड आर भनेको हाम्रो कति आएको छ? आरको भ्यालु यहाँ हेर्नुहोस् त 1 आएको छ, 1 अनि cos 0 degree plus I sine 0 degree, यति भयो। जेड इक्वल्स टु यति भयो। अब हाम्रो मेन क्वेसनतर्फ लागौँ। क्वेसनमा के भन्दा जेडको पावर 6मा, त्यही भएर अब यहाँ म पावरमा यहाँ 6 लेख्छु, यति भयो, यति गयो। अब यसलाई होइन, यो छोडिदिएँ मैले। जेडको पावर 6 गऱ्यो भने 1 cos 0 degree plus I sine 0 degree यहाँ छ होइन। अब डिमोइभर्स थ्योरमले के भन्छ? अब जुन यो जुन पावर छ त्यो सबैमा गएर मल्टिपलमा बस्छ, यो एङ्गलमा पनि बस्छ, यसको पावरमा पनि जान्छ। यो जेड अब यस्तो, अब हामी हेरौँ त z square equals to 4 छ भने जेड गएर यहाँ स्क्वायर रुटमा गएर बस्छ, अनि त्यही भएर z equals to plus minus 2 आउँछ। आउँछ कि आउँदैन? त्यसै गरी यहाँ हेर्नुहोस्, यसको पावर यो भनेको के हो? 4को पावर 1/2 हो कि होइन? त्यस्तै गरी अब यसलाई z equals to cos 1 त नलेख्दा नि हुन्छ, त्यही भएर 1 लेखेर राखिनँ मैले। साइन 0 डिग्री यसको पावरमा 1/6 लेख्न मिल्छ, किनभने यो 6 पावर छ, 6 पावर उता गयो भने 1/6 आउँछ। हुन्छ कि हुँदैन भन्नुहोस् त? हुन्छ। अब त्यही भएर यति गऱ्यो, यति गऱ्यो भने हाम्रो आधी स्टेप सकियो, हाम्रो यतिमै हो। यसको अब छवटा क्युब रुट, छवटा रुट आउँछ, के के आउँछन् अब त्यो छवटातर्फ लाग्नुपर्छ। अब योमा यति गऱ्यो होइन, अब यतिमा अब के गर्ने? कस 0 डिग्री अब plus k 360 degree add गरिदिने एङ्गलमा। केही नगर्ने, केही नसोच्ने, जति एङ्गल आएको छ, 0 आएको छ भने 0, 30 आयो भने 30 प्लस के 360 डिग्री गर्ने, जे आएको हुन्छ त्यति मात्रै गर्ने है ल। 0 डिग्री प्लस के 360 डिग्री गरेँ मैले, सबैमा एड गरेँ, यसको होल पावरमा 1/6 आयो। अब हेरौँ डिमोइभर्स थ्योरमले के भन्छ, यो गएर एङ्गलसँग के भन्छ, एङ्गलमा गएर बस्छ, यो जति जुन पावर हुन्छ त्यति मल्टिप्लाईमा गएर बस्छ। 0 plus k 360 degree into 1/6 गर्न मिल्छ यसलाई, यति भयो एङ्गल यसको, plus I sine 0 plus k 360 degree into 1/6 आयो, यति भयो। डिमोइभर्स थ्योरम मैले अपरेट गरेँ। डिमोइभर्स थ्योरम अपरेट गरिसकेपछि आएर कस अब जिरो न जिरोको अब 0 प्लस के 360 डिग्री भनेको त जिरै भयो, यसलाई जिरोको केही भ्यालु भएन नि यहाँ, त्यही भएर 360 के लेख्न मिल्छ, 360 upon 6 plus I sine 360 upon 6। अब हेर्नुहोस्, अब हाम्रो अर्को क्वेसनमा क्युब रुट आयो भने यो 1 बाई डिभाइडमा गएर 3 आउँछ यहाँ ल। क्युब रुट भयो भने, किनभने यहाँ जेडको पावर 3 भयो भने यो साइड आएर 1/3 हुन्छ, अनि 1/3 भयो भने डिभाइड बाई 3 गर्ने, अनि 1/4 आयो फोर्थ पावर निकाल्यो भन्यो भने डिभाइड बाई 4 गर्ने, स्क्वायर रुट भन्यो भने डिभाइड बाई 2 गर्ने। 6 हाम्रो क्वेसनमा के सिक्स रुट दिएको थियो, सल्भ जेडको पावर 6 इक्वल्स टु 1, त्यही भएर मैले डिभाइड बाई 6 गरेँ, यति गरेँ होइन। अब हामी योमा गर्छु 360 डिभाइड बाई 6 कति हुन्छ त? 360 डिभाइड बाई 6 गऱ्यो भने 60 आउँछ, cos 60 k plus I sine 60 k, यति आयो, यति भयो होइन। अब हामीलाई अब म्याथमेटिकल इन्डक्सनको रुल फलो गर्नुपर्छ। सबभन्दा सुरुमा हामीलाई अब यो चेक गर्नुपर्छ के, अब चेक रुट निकाल्नको लागि के को भ्यालु, अब के को पनि त यो त अहिले अननोन छ, यसलाई पनि त नन गर्नु पऱ्यो नि। अब केलाई नन गर्नलाई सबभन्दा सुरुमा केलाई जिरोबाट सुरु गर्ने, केलाई 0 when k equals to 0 when, त्यसपछि when k equals to 1, हामीलाई जतिवटा रुट चाहियो त्यतासम्म गएर लग्ने। अब म सुरुमा पहिला म लेख्छु यसलाई, म यहाँ लेख्छु ल। अब म यसलाई लेख्छु, यहाँ हाम्रो के आएको थियो, z equals to cos 60 k plus I sine 60 k आएको थियो। यो यति भयो होइन। अर यसलाई हेर्नु, when k equals to 0, square root भयो भने केलाई 0 राख्ने अनि त्यसपछि के 1 राख्ने, दुईवटा रुट आयो। अब जतिवटा रुट चाहियो भने जिरोबाट सुरु गर्दै जाने, 1 गर्दा नि हुन्छ तर जिरोबाट सुरु गर्नुपर्छ हामीलाई। अब के इक्वल्स टु 0 गरेँ मैले, z equals to cos 60 into 0 plus I sine 60 into 0 के भयो भन्नुहोस् त? Cos 0 degree plus I sine 0 degree कति आयो? कस 0 भनेको कति हुन्छ? 1 हुन्छ, भ्यालु हुन्छ कि हुँदैन? अनि I into sine 0 भनेको 0 हुन्छ, is equal to 1 plus 0 भनेको 1 आयो। एउटा हाम्रो क्युब रुट यो भयो, एउटा यसको रुट सिक्स रुटमा एउटा रुट यसको 1 भयो। अब हामीलाई when k equals to 1, z equals to cos 60 k plus I sine 60 k, यसलाई cos 60 into 1 plus I sine 60 into 1 गर्न पाइन्छ भन्नुहोस् त? Cos 60 plus I sine 60। अब त्यो गर्दा हुन्छ, डाइरेक्ट अब क्यालकुलेटरमा राख्दा नि हुन्छ, अब कति गरिराख्ने त्यही भएर हेर्नुहोस्। कस 60 भनेको कति हाम्रो 1/2 आउँछ, प्लस I sine 60 भनेको कति हो भन्नुहोस् त? साइन 60 भनेको √3/2, √3/2 I। एउटा अर्को हाम्रो रुट यो आयो, यसलाई अब एरेन्ज गर्दा नि भयो, डिभाइड बाई 2 राखिदिने, 1 प्लस √3 I। एउटा when के इक्वल्स टु 1मा यति आयो। अब गरौँ when के इक्वल्स टु, हाम्रो हेर्नुहोस् यहाँ एउटा रुट आयो, एउटा अर्को रुट यहाँ आयो, हामीलाई त छवटा रुट चाहियो। र त्यसै गरी के को भ्यालु इन्क्रिज गर्दै जाने, k equals to cos 60 into 2 plus I sine 60 into 2 equals to cos 120 plus I sine 120 आयो, I sine 120। अनि कस 120को भ्यालु कति आउँछ हेर्नुहोस् त, भनेको -1/2 प्लस साइन 120को value √3/2, √3/2 I आयो। अर्को हाम्रो क्युब रुट यो आयो होइन, त्यो सिक्स रुटमा अर्को रुट यो आयो, तिनवटा रुट आइसक्यो हेर्नुहोस्, यहाँ 1 आयो, यो 2 अर्को रुट आयो, यहाँ 3 आयो। अब क्युब रुटसम्म भन्यो भने हामीलाई यस्तै गरिराख्ने, अनि यही हो हाम्रो तिनवटा क्युब रुट, यही हो। अब जाऊँ हामी when k equals to cube root भन्यो भने यतासम्म छोडिदिने, सिक्स रुट भनेछ भने के को भ्यालु इन्क्रिज गर्दै जाने, 3, z equals to cos 60 into 3 plus I sine 60 into 3, अनि 6 6 3 चाहिँ 18 हुन्छ होइन, cos 180 plus I sine 180 degree, I sine 180 degree, cos 180को value कति आउँछ? कस 180 भनेको के हो? -1 plus I sine 180 भनेको साइन 180 भनेको कति आउँछ? 0 आउँछ, 0, त्यही भएर -1 आयो। हेर्नुहोस् अब के इक्वल्स टु 3 गर्दाखेरि अर्को हाम्रो फोर्थ रुट आयो क्या आएन भन्नुहोस् त? आइसक्यो। अब म यहाँ लेख्छु, अब when k equals to 4, z equals to cos 60 into 4 plus I sine 60 into 4 equals to cos 6 4 चाहिँ 24, cos 240, 240 plus I sine 240 equals to कति हुन्छ? कस 240 भनेको कति हुन्छ? -1/2। अब भ्यालु याद छैन भने क्यालकुलेटर युज गर्दा हुन्छ, जसरी मैले क्यालकुलेटर युज गर्दैछु। इक्वल्स टु यो माइनसमा आउँछ, -√3/2 I, यति आयो। अनि यो हाम्रो फोर्थ रुट, फोर्थ आइसकेको थियो होइन, यो फिफ्थ रुट भयो, फिफ्थ रुट भयो। अब के गरेको छैन मैले, साइन 240को भ्यालु कति आयो? -√3/2 आयो, त्यही त्यही राख्ने हो। अनि लास्ट हाम्रो रुट एउटा अझै चाहियो, when k equals to 5, z equals to cos 60 into 5 plus I sine, यो इक्वल्स टु ल, इक्वल्स टु होइन यो प्लस हो ल, I sine 60 into 5, I sine 60 into 5 6 5 30, cos 300 plus I sine 300 भनेको कति आउँछ? कस 300को भ्यालु कति हो? कस 300, कस 300 भनेको 1/2 प्लस साइन 300को कति हो value? -√3/2, -√3/2 I। ल हाम्रो यो छवटा रुट आइसक्यो। यहाँ हेर्नुहोस् त, सुरुमा हाम्रो first root when k equals to 0 राख्दाखेरि 1 आएको थियो, यो हाम्रो फर्स्ट रुट भयो। अनि when k equals to 1 राख्दाखेरि सेकेन्ड रुट आयो, अर्को राख्दाखेरि थर्ड रुट आयो, फोर्थ रुट आयो, फिफ्थ रुट आयो, सिक्स्थ रुट आयो। Hence the sixth roots of unity are गरेर के के आएको छ र हामी मेन्सन गरिदिउँ न। के आएको छ, एउटा 1 आएको छ, त्यसपछि 1 by 2 root 3 by 2 i एउटा आएको छ, अनि अर्को के आएको छ -1 by 2 plus root 3 by 2 i आएको छ। तिनवटा भइसक्यो होइन। एउटा -1 आएको छ, अनि यसलाई -1 by 2 minus root 3 by यति आएको छ एउटा, अनि लास्टको एउटा रुट आएको छ 1 by 2 minus root 3 by 2 i आएको छ। यही हाम्रो छवटा रुट छन्। यो हाम्रो क्वेसन सल्भ भइसक्यो। यो क्वेसन गऱ्यो भने हाम्रो 3 मार्क्स इक्जाम आइसक्यो। हेर्नुहोस् यहाँ जेडको पावरमा 6 छ भने छवटा रुट निकाल्ने, जेडको पावरमा यस्तै गरी 3 भयो भने तिनवटा रुट निकाल्ने सबैमा, अनि डिभाइड बाई 3 गर्ने। जेडमा 6 छ भने 6ले डिभाइड गर्ने तल सबैमा एन। अब कसै कसैले अब यहाँ जस्तो हेर्नुहोस् त, जस्तो कसै कसैले अब मैले जहाँ यहाँ हेर्नुहोस् 360 के अथवा के 360 मानेको छु, कसैले एन 360 मानेको हुन्छ। अब सबै आफ्नो आफ्नो के को भ्यालु दुई त्यो अननोन भ्यालु अननोन त जे राख्दा नि ए 360 भन्दा नि भयो। त्यही भएर अब ए सबभन्दा सुरुमा यसलाई पहिला जिरोमा राख्ने, जिरो पुट गर्ने, अनि जिरोबाट निकाल्ने। म्याथमेटिकल इन्डक्सनको रुल हामीले पहिले त्यही भन्छ नि, पहिला जिरो पुट गर्ने, त्यसपछि 1 पुट गर्ने, त्यसपछि 3 पुट गर्ने, 2 पुट गर्ने, यसरी जति रुटसम्ममा चाहियो त्यतिसम्म निकाल्न मिल्छ। त्यही भएर अब क्युब रुट निकाल्ने हाम्रो क्वेसन प्रायः सोधिरहेको हुन्छ इक्जाममा। के गर्नुपर्छ भन्नुहोस् त, सबभन्दा सुरुमा एक्स प्लस आइवाईसँग कम्पेयर गर्ने, अनि त्यसपछि यसको आर निकाल्ने मोडुलस, अनि त्यसपछि यसको एम्प्लिच्युड निकाल्ने, आर्गुमेन्ट निकाल्नको लागि टेन थिटा भनेको why by x गर्ने, अनि त्यसपछि यसलाई पोलार फर्ममा कन्भर्ट गर्ने, पोलार फर्म पछि केही नगर्ने डिमोइभर्स थ्योरम लगाइदिने, सक्यो। यति गऱ्यो भने हाम्रो 3 मार्क्स आइसक्यो। ल यति सजिलो क्वेसन हो। अब म हेर्नुहोस् त यहाँ के छ, State De Moivre's theorem using De Moivre's theorem. State De Moivre's थ्योरमले केही छ, r cos theta plus i sine थिटाको पावरमा an भयो भने आरको पावरमा एन गयो, cos n theta plus i sine n theta जान्छ। अनि using De Moivre's find the cube roots of unity. यसै गरी अब अघि भर्खर मैले गरेँ जसरी नै अब तपाईँहरू क्युब रुट निकाल्नु होला आफै आफै त्यो भिडियो एकचोटि हेर्नुहोस् अनि आफै निकाल्ने ट्राई गर्नुहोस् त एकचोटि। इफ सक्नु भएन भने कमेन्ट गर्नुहोस्, म गरेर अर्को भिडियो राखिदिउँला यसको। अनि establish the properties of the cube roots of unity. अब इक्जामले हामीलाई अब कहिलेकाहीँ सोधिन्छ properties of cube root of unity लेख भनेर। Property of cube root unity के हो? अब प्रोपर्टी यो क्युब रुट अफ युनिटी म यहीँ लेखिदिन्छु, ओमेगा प्लस ओमेगा स्क्वायर भनेको 0 आउँछ। यहाँ हेर्नुहोस् हाम्रो यो ओमेगा डिमोइभर्स थ्योरमबाट तिनवटा क्युब रुट निकाल्नुहुन्छ होइन, तिनवटा क्युब रुटमा एउटा जुन रियल क्युब रुट हुन्छ त्यसलाई त्यो 1 आउँछ हाम्रो, अनि एउटा आउँछ दुईवटा आउँछ इमेजिनरी, यो तिनटैलाई सम गऱ्यो भने हाम्रो 0 आउँछ। त्यही भएर यसको एउटा प्रोपर्टिजमा लेख्नको लागि यस्तो लेख्न मिल्छ, the sum of 3 cube roots of unity are 0। अनि त्यसपछि यसको हुन्छ ओमेगा इन्टु, होइन यो हुँदैन, Omega into omega square equals to 1 हुन्छ। The product of two imaginary cube root of unity is equals to 1 हुन्छ। अनि त्यसै गरी one imaginary cube root of unity is reciprocal of the other. यो भयो, यो तिनवटा मैले मेन यसको इम्पोर्टेन्ट प्रोपर्टीहरू भयो। यही प्रोपर्टीहरू लेख्नुपर्छ इक्जाममा। यो 2 मार्क्सको क्वेसनमा सोध्न मिल्छ, 1 मार्क्सको क्वेसनमा पनि सोध्न मिल्छ। यति हो हाम्रो कम्प्लेक्स नम्बर 12 क्लासको, योभन्दा एक्स्ट्रा केही छैन 12 क्लासमा, सक्यो हाम्रो कम्प्लेक्स नम्बरको। मैले पार्ट 1 को भिडियोमा हेर्नुहोस् त यहीहरू कभर गरेको थिएँ। अब पोजिटिभ इन्टिजर भयो, अनि त्यसपछि यहाँ एप्लिकेसन, डिमोइभर्स थ्योरम कसरी कम्प्युट गर्ने, के कसरी गर्ने, एम्प्लिच्युड भनेको के हो, पोलार फर्ममा कसरी कन्भर्ट गर्ने, अनि त्यसपछि उता युलर्स फर्ममा कसरी कन्भर्ट गर्ने। र आज मैले हजुरहरूसँग डिस्कस गरेँ कसरी अब त्योबाट एप्लिकेसन अफ त्यो था डेरिभेटिभ भने होइन, उता के भन्छ डिमोइभर्स थ्योरमको युज गरेर कसरी एन्थ रुट अथवा cube root, sixth root, 5 root, six root, seventh root, eighth root जति रुट निकाल्ने नि मिल्छ, कसरी निकाल्ने त्यो मैले अझै भर्खर लाइभ इक्जाम्पल गरेर देखाएँ हजुरहरूलाई। I hope हजुरलाई यो भिडियो राम्रो लाग्यो होला। केही क्वेसन भयो भने कमेन्ट बक्समा राखिदिनु होला, म हजुरहरूको क्वेसन सल्भ गरिदिनेछु। केही सजेसन भयो भने पनि कमेन्ट बक्समा राखिदिनु होला, केही इम्प्रुभमेन्ट चाहियो अथवा केही भयो भने कमेन्ट बक्समा भन्नु होला। We are always there to assist you. केही क्वेसन भयो भने सोध्नु ल, लाज नमान्नु। हस्, धन्यवाद। Thanks for watching this video.